खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। खेल संसार मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। कार्यक्रम खेल संसारको साथमा छौं सहकर्मी एसएन श्रेष्ठ र मनुका कुँवर। खेलको दुनियाँमा फुटबल, क्रिकेट अथवा भलिबलका कुरा त हामी प्राय सुनिरहन्छौं नै, तर पछिल्लो समय नेपालका युवाबीच मोटर स्पोर्ट्स प्रतिको आकर्षण पनि उल्लेखनीय रूपमा बढ्दो छ। गति, सन्तुलन र साहसको खेल हो मोटरसाइकल रेसिङ। नाम सुन्न साथ नै मस्तिष्कमा एउटा रोमाञ्चक दृश्य आउँछ, कार र मोटरसाइकल दौडिँदै अगाडि बढेको। तर मोटर स्पोर्ट्स भनेको केवल गति होइन, यो तागतको खेल हो, यो अनुशासन, सिप र प्रविधिको संयोजन हो। अब केवल विदेशी मैदानमा मात्रै सीमित छैन यो खेल। नेपाली राइडरहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो क्षमता देखाइरहेका छन्। सडकमा मात्र होइन, सामाजिक सञ्जालमा पनि मोटर स्पोर्ट्सको क्रेज वात्तै बढेको छ। कतिले मोटर स्पोर्ट्स गरेरै आफ्नो भ्लग बनाउने गरेका छन्, कन्टेन्ट क्रिएटर बनेका छन्। कसैले स्टन्ट देखाइरहेका हुन्छन्, कसैले राइडिङ संस्कृतिको प्रचार गर्दै हिँडेको देखिन्छ। अहिले नयाँ पुस्ताको नयाँ पहिचान बनेको खेल हो मोटर स्पोर्ट्स।
खेलाडी हौ हामी पहिलो प्रहरमा बिउझने, नेपाली शान बढाउँदै संसार जिती लम्कने।
गत भदौ 15मा नेपाली भेटरान राइडर विक्रम थापा जापानमा भएको मोटरसाइकल क्लब रेसिङ प्रतियोगितामा च्याम्पियन बन्नुभयो। टोकियो नजिक चिबा स्थित सोडेगौरा फरेस्ट रेसवेयर सर्किटमा भएको 2400 मिटर लामो ट्र्याकमा 8 ल्याप पूरा गर्दै 22 प्रतिस्पर्धीलाई पछि पारेर उहाँले जित हासिल गर्नुभयो। 373 सीसी सम्मका सिंगल सिलिन्डर वा 250 सीसी सम्मका ट्विन सिलिन्डर मोटरसाइकल वर्गको चौथो राउन्डमा थापाले पहिलो स्थान प्राप्त गर्नुभयो। रेस मान्डुबाट आफ्नो खेल यात्रा सुरु गर्नुभएका उहाँ करिब एक दशकदेखि जापानमा व्यवसायसँगै मोटरसाइकल रेसिङमा निरन्तर संलग्न हुनुहुन्छ। नेपालमा मोटरसाइकल रेसिङलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान पुर्याउनु हुने प्रारम्भिक पुस्ताका प्रमुख राइडर हुनुहुन्छ उहाँ। विक्रम थापाले यसअघि एसिया कप रोड रेसिङ र सुजुकी एसियन च्यालेन्ज जस्ता अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिसक्नु भएको छ। सन् 2014मा बेजिङमा भएको FIA Young Drivers Excellence Academy ट्रेनिङका लागि नेपालबाट छनौट हुने पहिलो राइडर पनि बन्नुभयो। 2018मा जापानमा भएको टिके रेन्टल बाइक सिरिजको एक्सपर्ट क्लास उपाधि पनि उहाँले जित्नु भएको थियो। गत वर्ष नेपाल अटोमोबाइल्स एसोसिएसनले उहाँलाई च्याम्पियन्स अवार्डबाट पनि सम्मान गरेको थियो। हाल जापानमा रहेर नेपाली र मोटर स्पोर्ट्स पारखीहरूलाई एकै ठाउँमा समेट्ने गरी मोटो जाप नेपाल क्लबलाई औपचारिक रूपमा सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ उहाँ। नेपालमा पनि पछिल्ला वर्षहरूमा मोटरसाइकल रेसिङमा रुचि बढ्दै गएको छ। युवाहरूले यसलाई केवल मनोरञ्जनको माध्यम नभई व्यावसायिक खेलका रूपमा चिनाउन थालेका छन्। आज कार्यक्रम खेल संसारमा जापानमै रहनुभएका भेटरान राइडर विक्रम थापालाई रेस यात्रा र अनुभवसँगै मोटर स्पोर्ट्सको खेलाडी बन्न के के कुरामा ध्यान दिने भनेर जुम मार्फत सम्पर्क गरी कुराकानी गर्ने कोसिस गरेका छौं। साथमा हुनुहुन्छ सहकर्मी एसेन्स श्रेष्ठ।
विक्रमजी, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
भर्खर तपाईँले जापानको जुन त्यो एउटा one of the most prestigious motor racing जित्नुभयो है, कस्तो फिल भयो?
त्यो बेलामा चाहिँ मलाई वर्ड्स नै थिएन क्या, मलाई नि त्यहाँ सोद्धा पनि मैले I don't know how I feel भन्ने यतिकै भन्दै थिएँ होइन। सो अहिले पनि मलाई एज if like मैले त्यो विश्वासै नगरे जस्तो फिल भइरहेको छ क्या, स्टिल हो कि होइन जस्तो स्टिल त्यस्तै भइरहेछ कि।
बिगिनिङ फेजको कुरा गर्ने हो भने चाहिँ कसरी बाइकसँगको त्यो त सम्बन्ध स्टार्ट भयो त?
बाइकको सम्बन्ध चाहिँ यो चाहिँ धेरै पहिलादेखि हो होइन। बनेपामा हाम्रो घर थियो, त्यहाँ बस्दा चाहिँ हाम्रो घर चाहिँ माथि डाँडामा थियो कि, अनि त्यहाँ चाहिँ ड्याडीको बाइक थियो। ड्याडीसँगै हामी मामा घर यताउति जाँदा बाइकमा चढेर हिँड्थ्यौँ नि त। पहिला पहिला तिन चारजना एउटै बाइकमा चढेर हिँड्ने चलन थियो नि त। अनि त्यो बेलामा म चाहिँ त्यो अगाडि ट्याङ्कीमा बस्थेँ क्या सधैँ। अनि त्यही बेलामा बस्दा त्यो ह्यान्डल बारहरू समात्दा समात्दै त्यहीँबाट मलाई चाहिँ त्यो फिल आएको हो क्या खास बच्चामा। अब त्यो थाहा नभएको नोइङली अननोइङली भयो क्या त्यो अटोमेटिक। सो त्यसपछि त्यो म चाहिँ उता स्कुलमा पढ्दा पनि हाम्रो चाहिँ त्यो सानो बेलामा कम्प्युटर क्लासमा चाहिँ पिनबल भन्ने गेम खेल्थ्यो नि सबैले। त्यो बेलामा चाहिँ हाम्रो कम्प्युटर क्लासमा चाहिँ एक्चुली 2 क्लासतिर हो क्या अरे, त्यो ड्रइङ सिकाउँथ्यो नि कम्प्युटरमा। त्यो सिकाउँदा चाहिँ जसले चाँडै त्यो टास्क भ्यायो त्यसले चाहिँ गेम खेल्न पाउँथ्यो क्या।
हजुर हजुर।
हामी चाहिँ अनि मेरो एउटा चाहिँ सुमित भन्ने साथी थियो क्या धुलीखेलको। सुमितले चाहिँ एक दिन मलाई त्यो सुजुकी हायाबुसा भन्ने बाइक देखायो क्या त्यो गुगलमा, यत्तिकै कहाँबाट उसले थाहा भएर देखायो कि के भयो, जस्ट इन्टरनेटमा आयो क्या त्यो बाइक। पहिला चाहिँ पिनबल खेल्थ्यो त्यो टास्क भ्याएर, पछि चाहिँ बाइक हेर्न थाल्यो क्या। अनि त्यो सुजुकी देखेपछि त्यसपछि चाहिँ यतिकै गुगलमा गर्दा गर्दा त्यो रेसहरूको पहिला चाहिँ भ्यालेन्टिनो रोसीको त्यो बाइकहरू एकदम फेमस भएर इन्टरनेटमा आएको आएकै गर्ने रहेछ क्या। सो मैले चाहिँ एउटा त्यो रोसीको गो लेखेको एकदम फेमस लोगो भएको बाइक छ कि यामाहाको निलो रङको। सो त्यो कहाँबाट कहाँबाट यतिकै भेटेँ क्या त्यो क्लासमा कम्प्युटरमा। त्यसपछि चाहिँ मैले चाहिँ अनि बल्ल ल यस्तो रेसिङ पनि हुँदो रहेछ, यो चाहिँ फास्टेस्ट राइडर हो भनेर पुरा रोसी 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 यत्तिकै त्यसरी रोसीको फ्यान भयो क्या खास। अनि मेरो घरमा दिदीहरू हुनुहुन्थ्यो, अनि दिदीको चाहिँ त्यो प्रिन्टर थियो क्या कम्प्युटरमा घरमा। रोसीको त्यो बाइक नै कलर प्रिन्ट झिक्दा झिक्दै गरेर प्रिन्टरको इङ्कै सकाइदिन्थ्यो क्या। अनि सधैँ गाली खानु पर्थ्यो क्या होइन। त्यो कम्प्युटर चलाउने अनि खालि रोसीको बाइकको प्रिन्ट गरे गरे गरेर टाँसिदिने क्या घरतिर।
अनि तपाईँको अब प्राय बोइजको ग्रो हुने गर्दाखेरि बाइक चलाउन हतार हुने होइन, ड्याडीसँग लुकेर साँचो लिएर बाइक चलाउने टाइपको इन्सिडेन्ट पनि हुन्छ केटाहरूसँग होइन, तपाईँको चाहिँ कस्तो भयो त यस्तो केसेसहरू चाहिँ?
यस्तो थियो मेरो चाहिँ, मैले ड्याडीको बाइक कहिले पनि चलाइनँ होइन, अहिलेसम्म चलाएकै छैन।
ओके।
तर म सानै थिएँ नि त, क्लास 2मा त त्यो बाइक चलाउन सम्भवै थिएन नि त, यत्तिकै त्यो फोटो हेर्ने मात्रै थियो क्या, त्यत्तिकै चलिरहेको थियो। अनि म क्लास 4 हो कि 5मा आउँदा चाहिँ मेरो दिदीको त्यो स्ट्रिट भन्ने स्कुटर थियो क्या घरमा, गियरवाला स्कुटर तर क्लच नभएको क्या। अनि मैले चाहिँ साइकल, हजुर हजुर, हिरो होन्डाको स्ट्रिट थियो, त्यो साइकल जस्तै देखिन्थ्यो नि त, सिधा त्यो नर्मल स्कुटर टाइपको थिएन नि त त्यो।
ब्ल्याक कलरको हिरो होन्डाको होइन त?
म साइकल एकदम चलाउने। अनि त्यसपछि एक दिन दिदीको स्कुटर त्यहीँ घरमा थियो, अनि मैले कस्तो हुँदो रहेछ चलाइदिउँ न त भनेर, मैले अहिलेसम्म बाइक सिकेकै थिएन क्या, यत्तिकै साइकल जस्तै त हो नि भनेर यत्तिकै लिएर हिँड्थेँ त्यहाँबाट। अब गियरहरू त थाहा थियो, त्यो 1-2 गियर सिफ्ट गर्नुपर्छ यताउति थाहा थियो, तर अहिलेसम्म चलाएको सिकेको चाहिँ थिएन क्या। एकचोटि टर्न गरेर फेरि त्यही बाटोमा आउँदा चाहिँ अब कन्ट्रोल नभएर सिधै पोलमा गएर जुध्यो कि बाइक। अनि पोलमा ठोकेर त्यो बाइक 4-5 क्लासतिरको कुरा हो, एक्ज्याक्टली मलाई एक्ज्याक्टली त थाहा छैन, त्यस 4-5 तिरको कुरा हो कि।
त्यो बेला तपाईँको एज कति थियो?
अनि मलाई चाहिँ अलिकति स्क्र्याचहरू मात्रै भयो, केही पनि भएन। अनि त्यो घरै अगाडि थियो, अनि मेरो घरमा एउटा जापानिज मान्छे थियो क्या, हाम्रो घरमा पेन गेस्ट बस्नुहुन्थ्यो एकजना जापानिज, उहाँले चाहिँ तानेर घर लग्नुभयो। मैले घरमा भन्दा पनि भनिनँ, त्यो एक हप्ता जति मैले चलाउँदा पनि चलाइनँ होइन। अनि पछि थाहा भयो। अनि त्यसपछि चाहिँ अनि मैले बिस्तारै दाइहरूसँगै त्यही घरतिरको दाइहरूको बाइकहरू अलिअलि अलिअलि गर्दै घरमा जो आए पनि बाइक लिएर हिँडिदिने त्यस्तो हुन थाल्यो कि।
मलाई चाहिँ स्टार्ट गर्नु छ मेरो जर्नी भनेर यो डिसिजन चाहिँ कहिले क्लिक भयो त तपाईँको माइन्डमा?
बाइक चाहिँ म एकदम चलाउने, तर मेरो आफ्नै बाइक थिएन क्या, साथीहरूकै बाइक चलाउने, तर साथीहरूले चाहिँ जसले पनि मलाई नै चलाउनु दिने क्या। त्यस्तै स्ट्रिट रेस पनि इलिगली खतरा खतरा रेसहरू हुन्छ भन्ने सुनिरहेको हुन्थ्यो होइन, थाहा थिएन। अनि हामी चाहिँ राति रेस गर्थ्यौँ क्या साथी साथी। अनि अफिसियल रेस भन्ने नै हामीलाई थाहा नै थिएन क्या, त्यो ट्र्याक स्र्याक भन्ने नै हामीलाई थाहा नै थिएन। त्यही अब मोटोजिपी भन्ने मात्रै थाहा थियो टिभीमा हेर्ने। अब त्यस्तै साँच्चीकै रेस हामीले गर्न मिल्छ यताउति भन्ने केही नलेजै थिएन क्या।
हजुर।
अनि एकचोटि चाहिँ स्टन्ट गर्थ्यो क्या हामीले, स्टन्ट चाहिँ गर्थ्यो, स्टन्ट गर्ने ग्रुपहरू टन्नै हुन्थ्यो होइन। मेरो पनि एउटा ग्रुप थियो मेन्टल डिगर्स भन्ने, अनि त्यसमा स्टन्ट गर्थ्यौँ हामीले।
रेसमान्डु भन्ने एउटा आयो क्या, अनि रेसमान्डु भन्ने थाहा भयो 2013मा हो क्या। फर्स्ट टाइम रेस भनेर अब नेपालमा भएको त्यही होला है मेरो विचारमा, त्यो मलाई ज्ञान नभए नि हुनसक्छ, मलाई लागेको चाहिँ म छिरेको चाहिँ त्यहाँबाट हो, रेसमान्डुको त्यो फर्स्ट सिजनबाट। त्यो बेलामा चाहिँ मलाई घरमा बाइक किनिदिनु भएको थियो, तर मेरो चाहिँ ड्याडीले पेपरमा साइनै गराउनु भएको थियो, कलेज जाने आउने मात्रै भनेर साइनै गराउनु भएको थियो क्या होइन। अनि अब म त्यहाँ रेसमा जान्छु भनेर भन्न मिलेन। अनि मैले चाहिँ बिदाको दिन थियो, अनि मैले चाहिँ इक्जाम छ कलेजमा, त्यही भएर म जानुपर्छ भनेर बिदाको दिन त अब कलेज लाएर ड्रेस लाएर निस्किनु मिलेन नि त। अनि म चाहिँ फेल भएको थिएँ, फेल भएर चाहिँ इक्जाम दिनुपर्ने छ, त्यही भएर आज जानुपर्छ भनेर निस्केको थिएँ कि घरबाट।
हजुर।
अनि म घरबाट साथीको घर गएँ, साथीको घरबाट अनि साथीले नै लुगा ल्याइदियो, त्यो अर्कै दाईको लुगा मागेर। अनि रेसमान्डुमा गएको सुरुमा एक दिन अगाडि पनि हामी त्यहाँ गएको थियो। अनि कस्तो भयो भने त्यहाँ चाहिँ केटाहरूले त खतरा खतरा ट्युन गरेर आउँछ, टायर पनि महँगो महँगो हाल्छ, के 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 हल्ला थियो क्या। हामीलाई चाहिँ त्यो ट्युन गर्न पर्छ, टायर यस्तो हुन्छ भन्ने केही थाहा नै थिएन क्या। त्यो जे बाइक छ त्यही घोट्ने मात्र त थियो क्या हामीलाई चाहिँ। गयो अनि त्यसपछि क्वालिफाइङमा म फर्स्ट भएँ, प्र्याक्टिसमा पनि फर्स्ट भएँ। अनि लास्टमा फाइनल रेसमा चाहिँ म लडेँ कि त्यो बेलामा म सेकेन्ड पोजिसनमा थिएँ। सेकेन्डबाट ओभरटेक गर्दा चाहिँ अर्को बाइक र म दुइटै ठोकेर लडेँ कि। त्यो बेलामा पनि हामी टप 5 भइसकेको थियो नि त। इन्डियामा जाने बेलामा 8 जना जति थियो जस्तो लाग्यो कि, 2013 नै होला। त्यसपछि चाहिँ इन्डिया गयौँ। इन्डियामा जाँदा चाहिँ के भयो भने हामीलाई चाहिँ नेपालबाट हामी रेस खेल्ने, अब तिम्रो रेस खेल्ने हो, रेसिङ गर्नुपर्छ भनेर लग्यो होइन। अनि गएपछि चाहिँ अर्गनाइजर हाम्रो नेपालको कसलाई पनि त्यो अब नलेजै छैन नि त, कोही पनि गरेकै छैन अहिलेसम्म।
हजुर।
अनि हामी त गयौँ यत्तिकै। तर त्यहाँ गएपछि के भयो भने हेलमेट पनि हामीले लगेको हेलमेट पनि लाउन नमिल्ने, ग्लोभ्स पनि लाउन नमिल्ने हुन्छ नि, त्यो रेगुलेसन रुल्सहरू म्याचै नगर्ने क्या सेफ्टी रिजन्सको लागि। अनि हामीसँग रेसिङ सुट पनि छैन, बुट पनि छैन, केही पनि छैन क्या। गयो अनि तिम्रो बाइक कुदाउने हो भन्छ, हो भने हामी। अनि रेसिङ सुट खै भन्छ, हेलमेट हुँदैन, पन्जा पनि हुँदैन, जे के पनि हुँदैन, कसरी गर्छस् भन्छ क्या हामीलाई। अनि नेपालकै हाम्रो नासाको अफिसियलहरूलाई त्यहीँ अलरेडी भएको रेस सुटहरू चाहिँ हामीलाई ल कुन ठिक हुन्छ त्यो लगायो भनेर दियो क्या त्यहाँ। अनि त्यो लगायो, कोही लास्ट पातुले, कोही यत्रो मोटे, कोही यत्रो आर्म्स भएको जिमर होइन, त्यस्तो त्यस्तो क्या मान्छेहरू।
हजुर।
रेसरहरू त एथलेटिक बडी हुनुपर्छ यताउति भन्ने नै थाहा नै थिएन क्या अब त्यो एथलेट हुनुपर्छ भनेर। हामी नेपालमा यतिकै चलाइरहेको बानी, कोहीलाई यता छिर्दैन, कोहीलाई उता छिर्दैन, कोहीको पुरा वाङ वाङ हल्लिरहेछ होइन। त्यही पनि गऱ्यो, बाइक त चलायो, तर पुरा अगाडि गएर पछाडिबाट घुमेर आएर ओभरल्याप हानिदिने कि सबले।
ए।
हामी बिचमा कुदाइरहेछ, तिनीहरूले हामीलाई घुमा घुमाइ गरिदिन्छ कि अब अगाडिबाट ओभरटेक हानेछ, पछाडिबाट आएर फेरि अगाडि गइरहेछ, त्यस्तो भयो क्या। हामीलाई त अब एक्सपिरियन्सै थिएन, त्यही फर्स्ट टाइम भयो, त्यतिकै रमाएर आयो। त्यसपछि चाहिँ मेरो चाहिँ ड्याड यता जापानमा हुनुहुन्थ्यो कि, अनि मैले चाहिँ इन्टरनेटमा सर्च गरेँ, अनि त्यसपछि जापानमा चाहिँ ट्रेनिङहरू हुन्छ भनेर थाहा पाएँ क्या।
सो यो बेजिङको जुन यो ट्रेनिङ हुन्छ भने थाहा पाउनु भयो, जानुभयो होइन, त्यो एक्सपिरियन्स कस्तो रह्यो?
हजुर हजुर। बेजिङमा चाहिँ हामी नेपालबाट दुईजना गएको थियो, म एउटा अनि मेरो एउटा साथी सौरभ मान श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्छ।
हजुर।
अनि हामी दुईजना सेलेक्सन इभेन्टमा नेपालको रिप्रेजेन्टेटिभ भएर गएको। कारको पनि हाम्रो अब फर्स्ट टाइम नै हो क्या त्यो पनि। त्यो चाहिँ फेरि ठ्याक्कै बाइकको जस्तै एक्सपिरियन्स भयो क्या। आयो त्यहाँ पुरा रेसरहरू आयो, अनि हामीसँग कारमा चलाउन लाउने सुट पनि छैन, हेलमेट लिएर गएको छ बाइकमा लगाउने त्यो पनि हुँदैन भन्छ होइन।
हजुर।
कारको हेलमेट अर्कै हुँदो रहेछ। चलाउने बेलामा त ड्रिफ्ट हान्ने टाइपमा त उनीहरूले त एउटा कर्नरमा जाँदा अर्को टायर पुरा हावामा उडाएर चलाइदिने कि, फुत फुत उफार्दै के। हामी त त्यसरी कहिले चलाएकै छैन है। त्यहाँ पनि त्यस्तै भयो, त्यत्तिकै आउनु पर्यो। त्यो बेलामा ड्राइभिङ स्कुल भन्ने नै थिएन। मैले चाहिँ च्यासल छ नि ललितपुर, त्यसको छेउमा खोलाको बाटो थियो कि, त्यो बेलामा त्यो बाटो खाली हुन्थ्यो कि, गाडी साडी चल्दैन थियो। त्यो बेलामा गर्थ्यो हामीले। आदि अरू साथीहरूले चाहिँ भक्तपुरमा गर्थ्यो, भक्तपुरको ग्राउन्डमा।
बाइकबाट फोर विलरमा चाहिँ कसरी कन्भर्ट हुनुभयो? जस्तो जापान जाँदाखेरि त कारको लागि जानुभएको रहेछ।
एउटा नेपालमा TSD rally भन्ने एउटा रेस अर्गनाइज भएको थियो 2014मै हो क्यारे। त्यो बेलामा पनि मैले रेस गरेको थिएँ कि त्यो कार रेसिङमा। त्यो पनि फर्स्ट टाइम नै भएको थियो जस्तो लाग्यो। सेकेन्ड रनर भएको थियो कि त्यो बेलामा। अरू त्यो बेलामा गर्नेहरू चाहिँ सबै अलि एजेडहरू हुनुहुन्थ्यो कि, ठुल्ठुलो। अनि त्यही भएको हुनाले उताको FIA को सेलेक्सनमा चाहिँ एजेड मान्छेलाई लिँदैन नि त, यङ मान्छे चाहिन्छ।
ए हजुर।
त्यही भएर हामी चुज भयो जस्तो लाग्छ कि मलाई।
अनि जब 2018मा तपाईँले जापानमा भएको टिके रेन्टल बाइक सिरिजको एक्सपर्ट क्लासको चाहिँ उपाधि जित्नुभयो होइन?
हजुर, त्योभन्दा अगाडि पनि कहानी छ क्या फेरि। म 2014मा जापानको ट्रेनिङ गरेँ।
हजुर।
सो त्यो ट्रेनिङ चाहिँ एकदमै हार्ड थियो क्या। मैले अब त्यो रनिङ पनि कहिले पनि त्यस्तो नगरेको। एक्चुली लाइक मेरो 8 घन्टा ट्रेनिङ थियो एक दिनको फर्स्ट डेमा। सो म 8 घन्टा ट्रेनिङमा नसकेर लास्टमा फेन्टै भएको थिएँ क्या। अनि त्यसपछि फेरि अर्को दिन गएँ। अनि त्यहाँ अब म ट्रेनिङ जोसँग गरेँ उनीहरू सानो सानो क्या, एकदम त्यो सानै बच्चै टाइपको क्या। म चाहिँ 84 किलो थिएँ, ठुलो होइन। अनि त्यहाँ गरेपछि मैले धेरै पछि फेरि लाइसेन्स अप्लाई गरेँ। अनि त्यसपछि एक्सर्साइज गरेर सबै गरेर लाइसेन्स पाएँ क्या मैले। त्यसपछि चाहिँ मैले एसिया कप खेलेँ क्या जापानमा। त्यो चाहिँ मेरो फर्स्ट टाइम, इन्डिया पछिको फर्स्ट टाइम अफिसियल रेस थियो क्या। त्यो बेलासम्म चाहिँ नेपालबाट कसैले पनि अफिसियल रेस खेलेको थिएन क्या। एसिया कप चाहिँ ठुलो रेस थियो नि त त्यो बेलामा।
हजुर।
अनि त्यो गरेँ, त्यो चाहिँ इन्डियाभन्दा धेरै राम्रो भयो, किनभने मसँग आफ्नै रेसिङ सुट, आफ्नै ग्लोभ्स, बुट, हेलमेट सबै आफ्नै थियो नि त, चलाउने पनि सिकिसकेको थिएँ। अनि त्यो चाहिँ एक्सपिरियन्स धेरै राम्रो भयो। पोजिसन राम्रो नभए पनि त्यो सिकियो नि त। हजुर
रेसरको बडी कस्तो हुन्छ भने सिक्ने अवसर पाउनुभयो होइन, कस्तो महसुस भयो त?
हजुर, म यो कुराको लागि बनेकै होइन जस्तो फिल भयो क्या। यो हामीले गर्ने कुरा नै होइन जस्तो भयो क्या।
हजुर।
किनभने हामीलाई त्यो मोटरसाइकल रेसर कस्तो हुन्छ भन्ने नै थाहा नै थिएन नि त। नर्मल मान्छेले कुदाउने मात्रै त होला नि, हामीले पनि कुदाइहाल्छ नि भने जस्तो लागेको थियो कि।
हजुर।
जस्तो हामीले अब जिमरहरू हेर्दा खतरा बडी हुन्छ, त्यो जिमरहरूको अब मान्छेको पर्सपेक्टिभ नै फरक हुन्छ नि त। जिमर भने चाहिँ यस्तो हुन्छ भनेर। सो रेसर चाहिँ जिमर भन्दा पनि एक्सट्रिम हुँदो रहेछ क्या खास।
ओके।
एकदमै बलियो हुनुपर्ने क्या, मसल्सहरू कुन ठाउँमा कति मसल्स हाल्नु पर्ने सबै टेक्निकल हुँदो रहेछ क्या। सो त्यो चाहिँ मैले सिकेँ हो त्यसपछि। सो अनि मैले 2006मा पनि एसिया रोड रेसिङ च्याम्पियनसिपमा सेलेक्सनमा गएको थिएँ क्या। सो त्यो बेलामा मभन्दा अगाडि पनि एकजना नेपाली जानुभएको रहेछ सेलेक्सनमा, तर सेलेक्ट हुनु भएन, अनफिट भनेर म फर्केँ।
हजुर।
अनि अर्को उहाँ पनि सेलेक्ट हुनु भएन। 17मा चाहिँ म फेरि गएको थिएँ सेलेक्सनमा। 17मा चाहिँ म सेलेक्ट भएँ। त्यो इन्डियाको नोभिस च्याम्पियन र मेरो ल्याप टाइमिङ अनुसार चाहिँ म फास्ट भएर मलाई सेलेक्ट गरेको थिएँ कि।
कति ल्याबको रेस थियो त्यो?
त्यो चाहिँ यस्तो हो, ल्याब भन्दा पनि एक वर्ष फुल सिजन खेले हो क्या, त्यो फुल लिगै खेले हो क्या। त्यो चाहिँ 8वटा हो कि कतिवटा राउन्ड थियो, सेलेक्सन राउन्ड। अनि एभ्री मन्थ मलाई घरि जापान जानुपर्ने, घरि थाइल्यान्ड जानुपर्ने, घरि मलेसिया, घरि फिलिपिन, त्यो हरेक कन्ट्रीमा हुन्थ्यो। त्यहाँ हिँडे हिँडै गर्नुपर्ने कि, ब्याक एन्ड फोर्थ आउने जाने आउने जाने आउने जाने, रेस गर्ने आउने गर्ने आउने भएको भएकै थियो कि। सो त्यो 16 र 17 2 इयर्स नै म सेलेक्ट भएर गरेको।
16को बेला, 2016।
त्यो चाहिँ अहिलेसम्म मैले मात्रै गरेँ हो क्या, त्यसमा सेलेक्ट भएको चाहिँ म मात्रै हो क्या। त्यो बेलामा त सुपरस्टार फिल हुन्थ्यो क्या, किनभने अब ब्याक एन्ड फोर्थ घरि कुन देश घरि कुन देश रेस गर्न पुरा हरेक देशको ट्र्याक घुमेको छ होइन, आफ्नै म्यानेजर छ, आफ्नै टिम छ, त्यस्तो थियो नि त। त्यो बेलामा चाहिँ हो मैले सेलेक्सनमा 20 किलो वेट घटाएको त्यस्तो थियो क्या। म 84 किलोको मान्छे सेलेक्सनमा 60 किलोमा झरेको त्यस्तो थियो क्या, क्राइटेरिया हुन्थ्यो क्या।
अब त्यो बेलामा पनि त नेपालमा रेसिङ ट्र्याक थिएन होइन, तपाईँहरू कसरी हुन्छ आफैले बेसिकमा वर्कआउट गरेर त्यहाँ जानुहुन्थ्यो?
थिएन। हजुर,
यहाँ बेसिकमा वर्क गरेर इन्टरनेसनल स्टेडियममा रेसिङ ट्र्याकमा गएर रेस गर्दाखेरिको डिफ्रेन्स चाहिँ कस्तो हुन्थ्यो?
डिफ्रेन्स भन्नाले हामीले त ट्र्याकमा चलाएकै छैन नि त नेपालमा। सो टोटली नयाँ कुरा हुन्थ्यो क्या। रोडमा चाहिँ हामीले अब कर्नरमा सपोज अब यस्तो कर्भ छ भने आफ्नै लाइनबाट कुदाउनु पर्यो नि त, अर्कोको साइडबाट कुदाउनु मिलेन नि त। तर ट्र्याकमा चाहिँ त्यही कर्नरमा एन्ट्री गर्दा एउटाको लेनमा हुन्छ, निस्किँदा अर्कोको लेनमा हुन्छ, त्यो चलाउने तरिकै फरक हुन्छ क्या।
हजुर। हजुर।
त्यही भएर त्यो कुरा रोडमा इम्प्लिमेन्टै गर्नु मिल्दैन क्या। त्यही भएर एक्सपिरियन्स त्यो रोडसँग र ट्र्याकमा जाँदा टोटली फरक भएर अनि फरक हुन्छ कि एकदम। किन नेपालकै ट्र्याक कुनै ट्र्याकमा चलाएको भए चाहिँ अलिकति मिल्थ्यो होला केही, हामीले चाहिँ त्यो गर्न अपर्च्युनिटी पाएन क्या। हरेक रेस नै प्र्याक्टिस जस्तो हुन्थ्यो क्या मेरो लागि।
तपाईँले किन्नुभएको फर्स्ट बाइक, चढ्नु भएको तपाईँको फर्स्ट रेसिङ बाइक, त्यसको बारेमा थोरै भन्दैन।
हजुर, मेरो first bike KTM Duke 200, race bike चाहिँ Honda CBR 150R। अहिले मसँग दुईटा बाइक छ अहिले, एउटा चाहिँ डुकाटी प्यानेगाली V4, एउटा चाहिँ KTM RC 390।
अनि तपाईँले अस्ति भर्खर रेस जित्नु भएको बाइक चाहिँ कुन?
KTM RC 390 त्यो चाहिँ मैले रेस खेल्नलाई नै किनेको बाइक हो क्या, यही रेसको लागि नै किनेको बाइक हो त्यो चाहिँ।
बाइकहरूको ट्रान्जिसन सिफ्ट भयो है, तपाईँले सुनाउनु भयो एउटा जर्नी होइन। त्यो बेलाको टाइम भनेको एफजेको टाइम थियो के अरे, एफजी भर्खर भर्खर आइरहेको थियो, म्याक्सिमम् प्लेयर्सहरूले त्यही यो एउटा जर्नी कभर गर्नुभएको छ, बेस्ट पार्ट त्यो जर्नीको मोमेन्ट चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
एफजेडकै टाइम थियो। बेस्ट पार्ट त अब त्यो बेलामा त बेस्ट भनेकै रेस खेल्ने हुन्थ्यो हामीलाई त रोडमा। आज यहाँ रेस पर्छ भनेपछि कुदिहाल्ने क्या।
सेफ्टी प्रिकसन कतिको म्याटर गर्छ भनेर त्यो स्टेजमा पुग्नु भइसक्यो होइन?
हजुर।
सो यङ राइडर्सहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यङ राइडर्सहरूलाई चाहिँ अब road is not the place to race भने जस्तो पनि हो, तर गर्ने ठाउँ पनि छैन, अब कहाँ गर्ने प्रब्लम त्यहाँनिर छ क्या। अब रोडमा नकुदाउनै भन्नुपर्छ भन्न त, तर कुदाउने ठाउँ पनि छैन क्या। त्यही भएर अब अहिले चाहिँ ड्राइभिङ स्कुलहरू अहिले टन्नै छ नि त, त्यहाँ नै क्लोज सर्किट स्टाइलले ट्रेनिङ गर्दा राम्रो। सो अहिले नेपालको रेसरहरू पनि खतरा देखिन्छ क्या हेर्दा, एकदम फास्ट चलाइरहेको हुन्छ क्या। अहिले रेस पनि धेरै हुन्छ, वर्षमै 4-5वटा 10वटा कति थरी थरी क्याटेगोरीको रेसहरू भइरहेको हुँदो रहेछ होइन। सो हाम्रो बारेमा त्यो थिएन, अनि हामीले वर्षमा एकचोटि मात्रै खेल्थ्यौँ, सिद्धो त्यसपछि होइन, प्र्याक्टिस ट्रेनिङ भन्ने नै हुँदैन थियो। अहिले चाहिँ अब एभ्री 2-3 मन्थमा रेसिङ भइरहेछ भनेपछि केटाहरू त्यही रेसमा गएर अनि त्यसको लागि प्रिपरेसन गरिरहेछ नि त। त्यसको लागि बाइक मात्रै कुदाउने होइन कि फिजिकली पनि फिट हुनु पऱ्यो क्या। जस्तो रनिङ स्ट्यामिना एकदमै चाहिन्छ ट्र्याकमा, साँच्चीकै ट्र्याकमा गयो भने चाहिँ एकदमै थाक्छ क्या, किनभने त्यो एकदम हाई स्पिडमा ब्रेक लगाऊ, एक्सलेट गर, ब्रेन पनि थाक्छ, बडी पनि यताउता सिफ्ट गर्दा थाक्छ। सो बाइक चलाउने साथसाथै हेल्दी डायट, जिम जोइन गर्नु पर्यो, स्ट्यामिना बढाउनु पर्यो। सो त्यसपछि नेपालमै राम्रो गरेपछि इन्डियामा सिफ्ट हुँदा राम्रो हुन्छ क्या। इन्डियाको च्याम्पियन अहिले नेपालमा टन्नैले गरिरहेको छ नि त इन्डियामा गएर। सो त्यही पाथ फलो गर्दा चाहिँ ठिक हुन्छ। नेपालमा चाहिँ स्पोन्सरसिपको लागि मैले यति धेरै कम्पनीमा कुरा गरेँ होइन, अलमोस्ट इम्पोसिबल नै भयो क्या नेपालमा। किनभने मैले सुजुकीकै रेस गर्थेँ एसियन च्याम्पियनसिपमा, सुजुकीकै बाइक चलाएर। म नेपालमा सुजुकीमै जाँदा पनि रेस्पोन्सै राम्रो आएन क्या। डुकाटीको यता बेनेली ब्रान्च थियो क्या, बेनेलीले चाहिँ मलाई हेलमेटहरू स्पोन्सर गरेको थियो, बेल हेलमेट, किनभने त्यो हेलमेट पनि किन्दा 1 लाख पर्छ क्या, त्यो हेलमेट मलाई स्पोन्सर गर्नुभएको थियो। उता गियर भेन्चर भन्ने एउटा कम्पनी थियो, उहाँहरूले पनि एउटा सार्क हेलमेट स्पोन्सर गर्नुभएको थियो। किनभने हाम्रो त हेलमेट एकचोटि लडेर हल्का दाग लागेपछि लाउनु मिल्दैन क्या, दाग मिन्स त्यो स्क्रैच होइन, त्यो टाउको भित्रको सेप आयो भने चाहिँ लाउनु मिल्दैन क्या। त्यो हरेकचोटि त्यो हेलमेट लड्नु त लडिरहेको छ नि त, त्यो लड्ने त नर्मलै हुन्छ। अनि त्यसपछि त्यो हेलमेटहरू किन्न पनि पैसा लाग्छ। सो एउटै कम्पनीले एउटा हेलमेट दिँदा पनि 1 लाख हो नि त त्यो त। त्यो गियर भेन्चरले अनि बेनेली नेपालले चाहिँ त्यो हेलमेटमा सपोर्ट गर्नुभएको थियो, त्यही नै हो त्यो बेलामा। अनि अरू चाहिँ मेरो यता जापानकै म्यानेजरले मिलाइदिनु भयो, आरके चेन्ज, डनलप, हेउदो रेसिङ सुट्सहरू चाहिँ जापानको स्पोन्सर हो।
आफू कतिको एज अ रेसर ग्रोथ भएको छु जस्तो फिल हुन्छ तपाईँलाई?
ग्रोथ धेरै नै भयो नि, त्यो त अब जमिन आसमान नै फरक भयो नि अब त्यो बेला र अहिले त। त्यो बेलामा त हामीलाई त्यो टायर रेसमा यो टायर युज गर्नुपर्छ भन्ने नै थाहा थिएन कि, त्यो टायर कस्तो हुन्छ, स्टिकी लेभल कस्तो हुन्छ, टायर वार्मर कस्तो हुन्छ, अहिले त धेरै थरी हुन्छ नि त। त्यो लेभल चाहिँ अब धेरै नै फरक छ। हाम्रो पालामा त्यो स्पोन्सर भन्ने नै हुँदैन थियो कि कसैको बाइकमा पनि, आफै गर्ने हुन्थ्यो सबै। अहिले चाहिँ रेसमा मैले हेरेर हुन्छु, हेर्दा सबैको बाइकमा कसैको इन्जिन ओइल कम्पनीको ब्रान्डिङ छ, कसैको टायरको छ, कसैको के छ, थरी थरी त्यो बाइक नै पुरा त्यो कम्पनीको ग्राफिक्समा देखिरहेको हुन्छ क्या। त्यो चाहिँ स्पोन्सरै भएर त गरे होला नि होइन। हाम्रो चाहिँ के पनि हुँदैन थियो, जे किन्यो त्यही बाइक आयो, कुदायो, हिँड्यो, सिद्धो क्या, त्यस्तो थियो क्या। सिरियसली रेसर नै बन्ने हो भने चाहिँ त्यो रेसिङलाई चाहिँ पार्ट टाइम म फनको लागि लिनु भएन, त्यो डेडिकेटेड फुल म यसमै नै गर्छु भनेर लागेर म बाइक बनाउने, गाडी बनाउने जेसुकै हुन्छ, त्यो मेकानिक पनि हुनुपर्छ क्या, आफै आफै मेकानिक पनि हुनुपर्छ क्या। बाइकै बनाउन आउँदैन, गाडीको बारेमा के नै थाहा छैन, चलाउँछ मात्रै भनेर चाहिँ हुँदैन क्या। किनभने माथि माथि गएपछि बाइकको इलेक्ट्रोनिक्सहरू धेरै कुरा चाहिँ बुझिँदै बुझिँदैन क्या, के हो के हो, रेगुलेसन धेरै हुन्छ क्या माथि चाहिँ। जस्तो मेरो अस्तिको रेसमा पनि स्टक र प्रो भन्ने हुन्छ क्या, प्रोमा गयो भने त्यो बाइकमा के गर्न पाउने नगर्न पाउने नै फरक हुन्छ, त्यो राइडरले बुझ्नु पर्यो नि त। अनि स्टकमा गयो भने त्यो बाइकमा के चाहिँ मोडिफाई गर्न पाउने के चाहिँ नगर्न पाउने भन्ने त्यो पनि थाहा हुनु पर्यो, बाइकको बारेमा नलेज थाहा हुनु पर्यो, मेकानिकै आफै हुनु पर्यो कि। डेडिकेसन दिएर अब फिजिकल्ली चाहिँ एकदमै फिट हुनु पर्यो मान्छे, यत्रो ठुलो जिउ लिएर मसल्स लिएर म बलियो छु भनेर चाहिँ हुँदैन क्या। हाम्रो सिनारियो चाहिँ अब बजेटकै प्रब्लम हुन्छ नि त हामीलाई त, कि त अब मेकानिक राखेर सबै पे गर्नु सक्नु पर्यो होइन, तर त्यो हाम्रो सिनारियोमा त एकदम गाह्रो कुरा हो नि त। आफैले सबै बुझ्यो भने आफैले गर्न मिल्छ क्या कति कुराहरू।
हजुर,
एज अ रेसरको रूपमा अगाडि बढिराख्दाखेरि चाहिँ फाइनेन्सियली सस्टेन गर्नको लागि कतिको च्यालेन्जिङ छ त?
फाइनेन्सको कुरा चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने रेसिङ एकदमै सोचे भन्दा नि एक्सपेन्सिभ कुरा हो क्या। अहिले नेपालमै पनि केटाहरूलाई नेपालकै च्याम्पियनसिप खेल्न पनि कति खर्च हुन्छ क्या, तर जति लेभल बढ्दै गए त्यो एक्सपेन्स झन् झन् बढ्दै आउँछ क्या।
हजुर
मेन त हाम्रो अब विदेशमा गएर रेस गर्नु पर्यो भने त्यो एयर टिकटै 2 लाख हुन्छ, त्यस्तो हुन्छ होइन, त्यही खर्च हुन्छ धेरै। अनि अब स्पोन्सर बिना चाहिँ यो रेसिङ चाहिँ एकदमै गाह्रो छ। टोकियोमा टोकियो नेपाली राइडर्स भन्ने ग्रुप छ क्या एउटा भाइहरूको, उहाँहरू पनि एकदम अब रेसिङमा लाग्न खोज्नु भएको छ, तर उहाँहरूको ब्याकग्राउन्ड चाहिँ रेसिङ ब्याकग्राउन्ड छैन क्या। सो रेसिङ ब्याकग्राउन्ड छैन। अनि if internationally नै नेपाल रिप्रेजेन्ट गर्नलाई चाहिँ नेपालबाट त्यो नो अब्जेक्सन लेटर चाहिन्छ नि त। सो त्यो चाहिँ उहाँहरूलाई पाउनु गाह्रो छ नि त।
हजुर हजुर
मलाई पो त्यो वे थाहा छ त, उहाँहरूलाई त त्यो बाटो थाहा छैन नि त कसरी गर्ने। अनि त्यो चाहिँ त्यो नयाँ टिमबाट चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा कनेक्ट गराइदिएर नेपालको लाइसेन्स लिएर अब्जेक्सन लेटरहरू लिएर उहाँहरूलाई पनि ट्र्याकमा लग्ने चाहिँ मेरो प्लान हो क्या।
हजुर।
ट्र्याकमा चाहिँ मैले लगिरहेको हुन्छु उहाँहरूलाई, आजकल 2-3 चोटि लगिसकेँ ट्र्याक डेको लागि चलाउनलाई, तर रेस खेल्नलाई चाहिँ अलिकति त्यो वे नै फरक छ क्या। इन्ट्रेस्टेड हुनुहुन्छ क्या 2-4 जना, उहाँहरूलाई पनि लग्ने हुन्छ नि त, एउटा ग्रुप बनाउने त्यही ग्रुपबाट। अनि यहाँको चाहिँ मेरो जापानिज प्रो राइडरहरू हुन्छ नि त, सुपर बाइक रेसर, मोटो जिपी राइडरहरू पनि मैले भेटिरहेको हुन्छु होइन, मेरो कोचहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो अब सँगै एसिया कपमा खेल्ने साथी जापान च्याम्पियन छ अहिले होइन, उहाँहरूलाई पनि मिलाएर मिल्यो भने नेपालमा लगेर इन्ट्रोड्युस गराउने हुन्छ नि, ट्रेनिङ 1-2 दिनको त्यस्तो, त्यो चाहिँ प्लानिङ हो।
उहाँ हुनुहुन्थ्यो भेटरान राइडर विक्रम थापा, जसले मोटर स्पोर्ट्सलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै हाल जापानमा रहेर नेपाली राइडरहरू उत्पादन गर्न, नेपाली राइडरहरूको रुचिलाई पूरा गर्न लागि पर्नु भएको छ। आफ्नो व्यवसायसँगै मोटर स्पोर्ट्सलाई पनि व्यावसायिक बनाउने प्रयास अन्तर्राष्ट्रिय स्तरमा गरिरहनु भएको छ। उहाँसँगको केही खेल अनुभव हामीले आज समेट्ने प्रयास गर्यौं। आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।